नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। काठमाडौँ उपत्यकामा 28 जना सहित मंगलबार थप 204 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 16,168 पुग्यो। 7,479 जना उपचारपछि निको। सरिता गिरीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने समाजवादी पार्टीको निर्णय। अध्ययन कार्यदलको सिफारिसका आधारमा सांसद पदबाट पनि हटाउन प्रक्रिया सुरु। रुकुम पश्चिमको सोतीमा 6 जनाको ज्यान जाने गरी भएको घटनाका अधिकांश अभियुक्तले अदालत समक्ष फेरि बयान। घटनाबारे आफूलाई कुनै जानकारी नभएको किशोरीकी आमाको दावी। चीन र अमेरिका बीच तनाव बढिरहेका बेला टिकटक सहितका चिनिया एप्समाथि प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। टिकटक मार्फत व्यक्तिगत विवरण चीन पुगिरहेको आरोप। र लेग स्पिनर सन्दीप लामिछानेले फेरि क्यारेबियन प्रिमियर लिग T20 cricket खेल्ने। ऐतिहासिक महँगो रकम 1 करोड 8 लाख लिएर जमैका तलवाजमा अनुबन्ध। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 28 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँमा 14 जना, ललितपुरमा 10 जना र भक्तपुरमा 4 जना संक्रमित देखिएका छन्। हालसम्म उपत्यकामा काठमाडौँमा 175 जना, ललितपुरमा 49 र भक्तपुरमा 43 जना संक्रमित देखिएका छन्। उपत्यकाका 3 जिल्लामा हालसम्म 276 कोरोना संक्रमित देखिएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 204 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार मंगलबार थपिएका 204 जनासहित नेपालमा संक्रमितको संख्या 16,168 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 688 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 7,479 पुगेको छ। हालसम्म नेपालमा 35 जना कोरोना संक्रमितको मृत्यु भएको जानकारी स्वास्थ्य मन्त्रालयले दिएको छ। नेपाली कंग्रेस र जनता समाजवादीले सरकारले संघीय संसदको अधिवेशन हठात अन्त्य गरेको भन्दै आपत्ति जनाएका छन्। कंग्रेस सभापति शेरबहादुर देउबा निवास बुढानीलकण्ठमा बसेको दुई दलको बैठकले राष्ट्रिय राजनीतिमा बढ्दो गम्भीरता र अन्तर्राष्ट्रिय सम्बन्धमा सरकारको अपरिपक्वताले जटिलता निकालेको निष्कर्ष निकालेको छ। कोरोनाका कारण कैयौंको मृत्यु र हजारौं संक्रमित भएको स्थिति समीक्षा भएको छ। दुई दलको बैठकबारे कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भने व्यापक परीक्षण, उपचार तथा राहत प्रबन्ध गर्न र विदेशमा अप्ठ्यारोमा परेका नागरिकको निशुल्क उद्धार गर्न सरकार गम्भीर भएको देखिएन। सदनमा छलफलका लागि विधेयक तथा संकल्प प्रस्ताव हुँदाहुँदै प्रतिपक्ष दलहरूसँग छलफल नै नगरी संसद अन्त्य गरेको प्रति बैठकले असहमति राखेको नेता कृष्ण प्रसाद सिटौलाले जानकारी दिए। उनले भने सरकार कुनै विषयमा पनि गम्भीर देखिएन। सरकारका काम कारबाहीको समीक्षा गर्न बैठक बसिएको हो। बैठकमा देउवासहित कंग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि र नेता कृष्ण प्रसाद सिटौला सहभागी थिए। जसपाका तर्फबाट अध्यक्षद्वय महन्त ठाकुर तथा उपेन्द्र यादव सहित नेताहरू डाक्टर बाबुराम भट्टराई, अशोक राई र राजेन्द्र महतो सहभागी थिए। समाजवादी पार्टीले सांसद सरिता गिरीलाई पार्टीको साधारण सदस्य र सांसदबाट निष्कासन गर्ने निर्णय गरेको छ। कार्यदलको सिफारिसका आधारमा उनलाई सांसदबाट निष्कासन गर्ने निर्णय गरेको हो। मंगलबार संसदीय दलको कार्यालयमा बसेको बैठकले उनलाई दुवै जिम्मेवारीबाट निष्कासन गर्ने निर्णय गरेको बैठकमा सहभागी एक नेताले बताए। अध्ययन कार्यदलले सांसद गिरीलाई पार्टी र सांसदबाट समेत निष्कासन गर्ने निर्णय गरेको छ। ती नेताले भने उनको सांसद पदबाट हटाउनका लागि प्रक्रिया थालिएको समाजवादी पार्टीले जनाएको छ। सरकारले कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गरेपछि निशान छापमा भएको नक्सा संशोधन गर्न संसदमा दर्ता गराएको विधेयकमा संशोधन प्रस्ताव दर्ता गराउँदै तत्कालीन ती क्षेत्र नेपालको नक्सामा समावेश गर्न नहुने बताएकी थिइन्। सरकारले दर्ता गराएको संविधान संशोधन सम्बन्धी विधेयक विरुद्ध गिरीले प्रस्ताव दर्ता गराएपछि समाजवादी पार्टीको दलको बैठकले गिरीलाई सो प्रस्ताव फिर्ता लिन आग्रह गरेको थियो। तर गिरीले दलको हुइप उल्लङ्घन गरी प्रस्ताव फिर्ता नलिएपछि समाजवादी पार्टीले कारवाही गर्ने निर्णय गरेको थियो। गिरी समाजवादी पार्टीका तर्फबाट समानुपातिक खस आर्य कोटामा सांसद बनेकी थिइन्।
देशमा रोजगारीको अवसर नहुँदा विदेशी नै युवाहरूको लर्को लाग्न थालेको छ। विश्वमा कोरोना महामारीका कारण स्थगन भएको पुनः श्रम स्वीकृति सुरु भएसँगै विदेशीनेको लर्को लाग्न थालेको हो। शनिबारदेखि सोमबारसम्म 700 भन्दा बढी युवाले वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिइसकेका छन्। शनिबार 47, आइतबार 307 र सोमबार 410 गरी 3 दिनमा 764 जनाले पुनः श्रम स्वीकृति लिएका हुन्। गत फागुन 29 गते बसेको मन्त्री परिषदको बैठकले वैदेशिक रोजगारीमा सबै प्रकारका श्रम स्वीकृति स्थगन गरेसँगै त्यसयता वैदेशिक रोजगारी ठप्प थियो। असार 15 गते बसेको मन्त्री परिषद बैठकले विदामा नेपाल आएका तथा भिसा र करार अवधि बाँकी रहेका श्रमिकहरूका हकमा कोरोना परीक्षण र स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरी वैदेशिक रोजगारीमा जान दिने निर्णय गरेसँगै विदेशिनेको संख्या बढ्न थालेको हो। यसअघि सरकारले वैदेशिक रोजगारीबाट स्वदेश फर्किएको अवस्थामा लकडाउनका कारण अड्किएका श्रमिकहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध गरी स्वदेशमै रोजगारी उपलब्ध गराउने उद्घोष समेत गरेको थियो। विदेश जान नपाएका श्रमिकहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी दिने भन्दै पटक पटक गरिएको यस्तो घोषणा व्यवहारमा भने लागू हुन सकेको छैन। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोतीमा 6 जनाको ज्यान जाने गरी भएको घटनाका अधिकांश अभियुक्तले अदालत समक्ष बयान फेरेका छन्। प्रहरी समक्ष घटनामा आफ्नो संलग्नता रहेको बयान दिएका उनीहरूले अदालत समक्ष भने इन्कारी बयान दिएका हुन्। नवराज विकको प्रेमिका भनिएकी किशोरीकी आमा प्रकाशी मल्लले अदालत समक्ष घटनाबारे आफूहरूलाई कुनै जानकारी नै नभएको बयान दिएको पाइएको छ। यसअघि प्रहरी समक्ष आफूले छोरीका प्रेमी नवराज विकलाई डुम भनेको र बेइज्जत हुने डरले मार्ने षड्यन्त्र गरेर मारेको बयान दिएकी थिइन्। तर अहिले अदालत समक्ष उनले उक्त बयान फेरेकी छन्। उता किशोरीका दाईले भने घटनाबारे आफूलाई थाहै नभएको बताएका छन्। यसअघि प्रहरीसँगको बयानमा कुटेर मारेर नदीमा फालेको बयान दिएको भए पनि उनले अहिले भने कसैलाई पनि नकुटेको र बयान पढ्नै नदिई प्रहरीले सही गर्न लगाएको बताएका छन्। त्यसैगरी अर्का प्रतिवादी वडाध्यक्ष डम्बर मल्लले हत्यामा आफ्नो नाम जोडिनु नै आश्चर्य भएको बताएका छन्। प्रहरीले समातेका 7 जना मान्छे बाहेक अरूलाई आफूले नदेखेको र घटना कसरी भयो थाहा नभएको अदालतमा बयान दिएका छन्। इन्कारी बयान दिए पनि अदालतले 25 जनालाई पूर्वपक्षका लागि थुनामा पठाइसकेको छ भने 4 जनालाई रिहा हुने आदेश दिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले टिकटक लगायतका चिनिया एप्समाथि प्रतिबन्ध लगाउने बारे विचार भइरहेको बताएका छन्। फक्स न्युजसँगको अन्तर्वार्तामा उनले यसलाई आफूहरूले गम्भीर रूपमा लिइरहेको पनि बताए। अमेरिकी अधिकारीहरूले टिकटक मार्फत व्यक्तिका निजी सूचना चीन पुगिरहेको आरोप लगाउँदै आएका छन्। यो एपको नेतृत्वमा अमेरिकी नागरिक नै छन् भने अमेरिकामा यसका सयौं कर्मचारी छन्। विदेश मन्त्री पोम्पियोको टिप्पणीपछि टिकटकका प्रवक्ताले प्रयोगकर्ताका लागि सुरक्षित एपको प्रवर्धन बाहेक आफूहरूको कुनै उच्च प्राथमिकता नभएको बताएका छन्। अमेरिकी अधिकारीहरूले भने जस्तै व्यक्तिका सूचना कहिल्यै चिनिया सरकार समक्ष नपुग्ने र कहिल्यै त्यसो नगर्ने पनि टिकटकले जनाएको छ। राष्ट्रिय सुरक्षा, व्यापार र प्रविधिका विषयमा चीन र अमेरिका बीच तनाव बढिरहेका बेला अमेरिकी विदेश मन्त्रीको यस्तो प्रतिक्रिया आएको हो। चीनसँगको सीमा विवाद बढेपछि टिकटक लगायतका चिनिया एप्सलाई भारतले पनि प्रतिबन्ध लगाइसकेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले क्यारेबियन प्रिमियर लिग T20 cricket खेल्ने भएका छन्। यो सिजनका लागि उनलाई जमैका तलावाजले अनुबन्ध गरेको हो। सोमबार भएको ड्राफ्टबाट सन्दीपलाई नयाँ टिमले लिएको हो। उनले यसअघि दुई पटक सीपीएल खेलिसकेका छन्। यसअघि Saint Kitts and Nevis Patriots र बार्बाडोस ट्राइडेन्ट्सबाट उनले सीपीएल खेलेका थिए। सन्दीपलाई जमाइका तलावाजले 90,000 अमेरिकी डलर अर्थात् 1 करोड 8 लाख नेपाली रुपैयाँमा अनुबन्ध गरेको हो, जुन उनले पाएको अहिलेसम्मकै महँगो रकम हो। सीपीएलमा सन्दीपलाई यसअघि सेन्ट किट्सले 5,000 अमेरिकी डलर र बार्बाडोसले 70,000 अमेरिकी डलरमा अनुबन्ध गरेको थियो। कोरोना महामारीका कारण यस सिजनको सीपीएलको मिति तय भएको भने छैन। आगामी अगस्त 18 देखि सेप्टेम्बर 10 सम्म ट्रिनिडाड एन्ड टोबेगोमा बन्द रंगशालामा प्रतियोगिता गर्ने प्रस्ताव भने भइरहेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। काठमाडौँ उपत्यकामा 28 जना सहित मंगलबार थप 204 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 16,168 पुग्यो। 7,479 जना उपचारपछि निको।
सरिता गिरीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने समाजवादी पार्टीको निर्णय। अध्ययन कार्यदलको सिफारिसका आधारमा सांसद पदबाट पनि हटाउन प्रक्रिया सुरु। रुकुम पश्चिमको सोतीमा 6 जनाको ज्यान जाने गरी भएको घटनाका अधिकांश अभियुक्तले अदालत समक्ष फेरि बयान। घटनाबारे आफूलाई कुनै जानकारी नभएको किशोरीकी आमाको दावी। चीन र अमेरिका बीच तनाव बढिरहेका बेला टिकटक सहितका चिनिया एप्समाथि प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। टिकटक मार्फत व्यक्तिगत विवरण चीन पुगिरहेको आरोप। र लेग स्पिनर सन्दीप लामिछानेले फेरि क्यारेबियन प्रिमियर लिग T20 cricket खेल्ने। ऐतिहासिक महँगो रकम 1 करोड 8 लाख लिएर जमैका तलवाजमा अनुबन्ध। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।